मेयर साहब।
त्यो मिक्सचर आउँदैन रहेछ। त्यही तपाईँ जाने बजेटबाट नै तपाईँले निकालेर म्यानेज गर्नु
श्रमदान स्थल पनि नजिक, अनि फेरि यो बिहानको समयमा चाहिँ श्रमदान।
गर्नु पऱ्यो होला होइन। जस्तो कार्यकर्ताले त 20-22 लाख रुपियाँ ल्याएर काम गर्न सक्छन् भने उहाँहरू त।
प्रविधि होइन, मलाई थाहा छैन होइन। कसरी राम्रो हुँदैन? यहाँ झन् झन् राम्रो हुन्छ। यो त के हुन्छ भने हामी आफ्नो ठाउँ आफैले बनाएको।
मिक्सर गर्नुपर्छ क्या, मिक्स भनेपछि टेक्निकल पनि युज गर्नुपर्छ तर बल पनि प्रयोग गर्नुपर्छ। अब जस्तो यो भाइले यहाँ हान्ने खन्दैछ होइन, भाइ यो के यो बाबु बल्ब होइन, पानीको बल्ब यहाँ छ, यहाँ छ होइन, यहाँ जेसिबीको दाँतले खन्यो भने यो त भत्किन्छ होइन भाइ, स्योर।
ए हो, बल्ब यो। ए अँ।
दर्शक महानुभाव, यति बेला मेयर साहब भने यो स्वस्तिका चौकमा फाइनली आइसक्नु भएको छ। यो स्वस्तिका चौकको यो पानी ट्याङ्कीको ठिक उत्तरपट्टिको भागमा अहिले हामी छौँ भने हिजोदेखि श्रमदान मार्फत चाहिँ नै यो बाटो निर्माण गर्ने भनेर उहाँले थालनी गरिसक्नु भएको छ। हिजो अलिकति 10 नम्बर वडाका वडाध्यक्षज्यू र मेयर साहबको बिचमा यही बाटोको विषयमा विवाद पनि बन्यो, चल्यो। त्यो दुःखद घटना भयो, तर केही छैन, समस्याबाट समाधान हुन्छ भन्ने उखान पनि छ। त्यसो भएको हुनाले गर्दाखेरि समस्या समाधान हुन्छ। मेयर साहब आइसक्नु भएको छ दर्शक महानुभाव। अब यहाँ सबै औजारहरू पनि तयार पारिसकिएको छ र अगुवा श्रमदाताहरू पनि आइसक्नु भएको छ।
मर्निङ।
र विशेष गरेर चाहिँ यो संरचनालाई श्रमदान मार्फतै निर्माण गर्ने निर्णय मेयर साहबले लिनुभएको छ भने अहिले बजेटको अभाव छ, बजेट छैन। हामीले चाहिँ नि श्रमदानबाट पनि ठुला ठुला योजनाहरू सफल बनाएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि बजेट नहुँदाको त्यो खण्डमा चाहिँ नि हामीले चाहिँ नि यो बाटोलाई चाहिँ श्रमदान मार्फतै बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
तपाईँ जाने अहिले तपाईँ जाने धरान विकासको लागि कतिवटा निवेदन चाहिँ तपाईँ जाने भुइँ परिरहेछ, कोही हराइरहेछ होइन। तर त्यो निवेदन तपाईँ जाने बेगरको तपाईँ जाने विकास गर्नुपर्छ भनेर नगरपालिका लाग्दा चाहिँ तपाईँ जाने सबै लागि पर्नुपर्ने हो। तर अब केही भनौँ न जनप्रतिनिधिहरूले अब कुरो बुझ्नुहुन्न होइन, केही जनप्रतिनिधिहरूले बुझेर पनि तपाईँ चाहिँ आउनुहुन्न। अनि त्यसमा तपाईँ चाहिँ अब नबुझेर हो या त बुझेर नबुझेरै होला जस्तो लाग्छ, किनभने सिधा सादा हाम्रो उपभोक्ताज्यूहरूले त बुझ्नुहुन्न नि त, अनि त्यो नबुझेर पनि होला अब होइन, यो कुरोलाई चाहिँ अब अलिकति अब साथ नदिनु भएको। तर श्रमबाट चाहिँ यति भनौँ न दह्रो खालको काम हुन्छ, त्यो चाहिँ जे होस्। उदाहरणको लागि मैले धरान 11मा आफैले बनाएको छु, त्यहाँ हेर्नु जाँदा पनि हुन्छ होइन। र तपाईँ चाहिँ श्रमबाट कसरी हुन्छ र ठेकाबाट कसरी हुन्छ होइन। ठेकामा त तपाईँ जाने अब मैले पटक पटक नै हजुरहरू जस्तो अब राज्यको चौथो अङ्गलाई मैले भनि नै राखेको छु होइन।
ठेक्काबाट चाहिँ तपाईँ जाने केही न केही कमिसन ननिकालिकन होइन, त्यो गाडी गुड्दैन रहेछ होइन, त्यो फर्मा आउँदैन रहेछ होइन, तपाईँ जाने त्यो मिक्सचर आउँदैन रहेछ, त्यही तपाईँ जाने बजेटबाट नै तपाईँ निकालेर म्यानेज गर्नुपर्ने हुँदो रहेछ भन्ने कुराहरू बुझिसकिएको छ होइन। तर यो के अरे जुन श्रमबाट त जति माल मिटर लाउनु पर्ने त्यो सबै लागेपछि तपाईँ जाने त्यो माल मिटर मिलिसकेपछि तपाईँ दर्रो भयो नि त होइन। र श्रमदानबाट चाहिँ त्यसरी हुन्छ, ठेकाबाट त्यसरी हुन्छ। अलिकति मैले बुझेको कुरो चाहिँ मैले भनिदिइहालेँ होइन। हिजो अब तपाईँ चाहिँ श्रमबाट चाहिँ एउटा गुणस्तरीय के अरे काम हुँदैन भन्दै गर्दाको विषयमा चाहिँ म चाहिँ यस्तो भन्न चाहन्छु, यस्तो भने मैले होइन, मलाई थाहा भएको कुरो चाहिँ।
आज त केही बिहान केही समस्या भएको
आज छैन छैन हजुर, आज छैन, बुझिसक्नु भयो नि त अब, किनभने यो विकासको लागि हो, हामीले अवरुद्ध गरेर चाहिँ नै भोलिको दिनमा विकास रोक्नुलाई मात्रै हो भन्ने कुरो त बुझिसक्नु भएछ नि त सबैले। अब राम्रो कुरो हो, बुझ्नु नै राम्रो कुरो, र त तपाईँ चाहिँ मान्छेबाटै हुन्छ गल्ती होइन, तर त्यो गल्तीलाई नै रियलाइज गर्नु नै एउटा मानता हो होइन र।
दर्शकवृन्द, हामी यति बेला यो स्वस्तिका चोकको पानी ट्याङ्कीको पूर्वपट्टिको सडक खण्डमा यति बेला हामी छौँ भने आज दोस्रो दिन फेरि सुरुवात भइसकेको छ। श्रमदान, मेयर साहबको उपस्थिति पनि अगाडि हामी सबैभन्दा अगाडिको भागमा, अग्रभागमा हामी देख्न सक्छौँ। र भर्खरै मात्रै हाम्रो ज्ञानु चामलिङ उहाँले भन्नुभयो, श्रमदानबाट हामीले चाहिँ नि थुप्रै संरचनाहरू निर्माण गरेका छौँ र ती संरचनाहरू मजबुतको हिसाबले थुप्रै मजबुत बनाउन सकिएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यो कुरामा चाहिँ हामी कुनै दुई मत नहौँ भन्ने खालको कुरा पनि मेयर साहबले गरिराख्नु भएको छ। सरी, हाम्रो ज्ञानु चामलिङले भनिराख्नु भएको छ भने मेयर साहबको भावना पनि यही नै छ। ल ल ल, यति बेला सुरु भइसकेको छ, सुरु भइसकेको छ, हेर्नुहोस् है। यति बेला भित्रबाट चाहिँ औजारहरू सबैजनाले हात चलायो भने असम्भव रहेका त्यस्ता चिजहरू पनि सम्भव हुन्छ। दिदी, के खोज्दै हुनुहुन्छ? ढुङ्गा के लाउँदै हुनुहुन्छ? ल, हाम्रो हेन्छेन
ढुङ्गा भयो भने उता राख्नु भन्नु भएको छ।
दिदी पनि आइसक्नु भएको छ। के छ दिदी आजको माहौल? हिजो अलिकति फरक परिस्थिति सिर्जना भएको थियो, आज त ठिक छ नि होइन?
तपाईँले पनि देखिराख्नु भएको छ, सबैजना शान्त भएर काम
शान्त भएर काम भइरहेछ होइन? गफ गफ कम होइन, बेल्चाको आवाजहरू, गैँतीको आवाजहरू कराउँदैछ।
हजुर, अझै श्रमदाताहरू आउने क्रम जारी छ।
आउने जारी छ।
भर्खरै सुरुवात भएकोले अलिक कम कम जस्तो उपस्थिति।
ओहो,
देखिए पनि र आज चाहिँ आउँदै हुनुहुन्छ होला, दिनैभरि चल्ने भन्नुभएको
ओहो, हजुर हजुर,
अलि अहिले यसो हेर्दा कम कम देखिए पनि चलिराखेको छ।
चलिराखेको छ है। ओहो,
मलाई चाहिँ नि श्रमदान स्थल पनि नजिक, अनि फेरि यो बिहानको समयमा चाहिँ श्रमदान गरेर अफिस पनि जानु भ्याउनु भएको।
त्यही त म त्यही सोध्न खोजिराखेको थिएँ, आज छुट्टी हो कि क्या हो दिदी भन्दै थिएँ म।
होइन, मलाई चाहिँ
बिहानीको यो समयलाई श्रमदानमा चाहिँ सहभागी गराएर समयलाई प्रयोग गरेर एक्सर्साइज पनि हुन्छ होला सायद होइन?
हजुर, हुन्छ होला। अलिक घट्छु कि है? मलाई अरू बेला श्रमदान म जानै नपाएर क्या।
नपाएर ठिक टाढो हुन्छ होइन,
हजुर, यहाँ चाहिँ मलाई काइदा भइरहेछ।
कायदा भइराखेको छ। त्यही त हिजोदेखि म रेगुलर देख्दैछु दिदीलाई, यो के
म यहाँ चाहिँ नसकिन्जेल आइरहेको छु भाइ कन्टिन्यू।
हो?
हजुर, साथी पनि ल्याएको छु।
साथी पनि ल्याउनु भएको छ।
साथी पनि हजुर।
उहाँ दिदीको नाम
मेरो चाहिँ रूपा राई हो।
रूपा राई।
म चाहिँ आज यहाँ दिदीसँग साथी आएको।
ल
हामी चाहिँ खासमा बिहान तल आउँछौँ एनी टाइम फिटनेस, अनि त्यहीँ गरी सकेर अनि ल जाउँ भनेर।
ए ल, फिटनेसदेखि डबल भयो नि त यो त
डबल भयो, अब चाहिँ केही होला कि जस्तो।
घट्नुहुन्छ, स्लिम हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ। अवश्य पनि हाम्रो दिदीहरू पनि आउनु भएको छ। ल साथीहरू, हामी यो चाहिँ नि स्वस्तिका चोकमा छौँ र भने अहिले
एक साइडबाट फिनिसिङ हान्दै हान्दै आउनुभएको हो है।
र विशेष गरेर आजको दिनमा वातावरण पनि निकै शान्त छ।
यिनीहरू के र ओनियम भनेको होला, यिनीहरू ओखलढुङ्गा भनेपछि बाइङ राई हुनुपर्ने यिनीहरू।
हाम्रो दाजुलाई पनि, दाजु आज निकै शान्त छ होइन त?
हजुर भाइ, हजुर आज शान्त छ
शान्त छ। ओहो, हाम्रो दाजु पनि यसरी चाहिँ नि बिहानै श्रमदानमा लागिराख्नु भएको छ होइन?
भाइ। खै अब ल्याउन फुल गरेर ल्याऊ है।
हुनुहुन्थ्यो हिजो, के मिलेन, के मिसअन्डरस्ट्यान्ड भयो त?
प्रत्यक्ष थिएँ होइन, म बिहान जहिले पनि 4, 4:30 बजीतिर बजार जान्छु, दुध लिन, सागसब्जी लिन होइन। दैनिक अब हामीलाई चाहिने, मानिसलाई चाहिने कुरो होइन।
ओहो ओहो
अनि यहाँ आएर त्यहाँ मेरो एउटा भाइ छ टेम्पोवाला, अनि उसँग गफ गर्दै बस्छु। अनि हिजो चाहिँ अचानक यसो गर्छु, श्रमदाता टोली श्रमदानको भेष लगाएर बसिरहेको, आज कता के छ भनेको यहाँ छ भने। अनि मैले चाहिँ सोचेँ यो ड्रेन पो यता सार्ने भनेपछि यो ढुङ्गाहरू पनि निकाल्ने होला भन्ने सोचेँ, होइन यता खन्ने भन्ने बुझ्यो, सबै क्लियर भनेन नि त्यो श्रमदाताले पनि बोलाउनु चाहिँ यता बोलाएको छ भरे वडा अध्यक्ष पनि देखेँ मैले यहाँ 10को।
हजुर
अनि देखेपछि होइन म त हो अब हाम्रो 10को वडा अध्यक्षज्यूलाई पनि अलिकति अब उयो के अरे राम्रो सोच आएछ श्रमदानबाट गर्नुपर्छ भनेर भरे त उहाँ त यो काम रोक्नु पो आएको रहेछ भन्ने बुझेँ क्या मैले।
श्रमदान गर्नुपर्ने रहेछ भन्ने खालको।
तर एकछिन पछाडि मेयर साहबसँग चर्काचर्की परिगयो। अनि यसो उसो गरेँ, अनि मेयर साहबले भन्नुभयो यो खानेपानी एरियासम्म मात्रै श्रमदानले गर्ने ड्रेन, अरू चाहिँ टेन्डरै लाउने भन्नुभएको छ, होइन हुँदैन भन्ने खालको कुरा गरेँ क्या हाम्रो अध्यक्षजी।
ए तपाईँ प्रत्यक्ष रूपमा त्यहीँ हुनुहुन्थ्यो?
अब म प्रत्यक्ष छु, होइन यो त टेन्डर लाएरै गर्नुपर्छ यो ठेक्काबाटै भन्ने खालको कुरो गर्छु। अनि म त अचम्म लाग्यो। अनि त्यो श्रमदान अब बजेट छैन भन्नुहुन्छ मेयर साहब फेरि होइन, 1 करोड 40 लाख अरे फेरि एस्टिमेट, अब बजेट छैन, अब बजेट नभएपछि के गर्ने भन्दा उपाय त श्रमदानबाट होइन र। अनि अरू उपाय त छैन, सबै हामी जनतै जागरुक हुनु पऱ्यो। अनि अब फेरि स्वतन्त्र मेयर साहब भनेर अब सङ्घ र प्रदेशले पनि बजेट नछुटाएको होला, अब श्रेय उहाँ स्वतन्त्रलाई जान्छ भनेर हो कि अब त्यो के के हो यो अब सबै आखिरमा सङ्घ भए पनि प्रदेश भए पनि हामी सबै जनता त नेपाली हो नि त होइन।
हाम्रो अनुमान नेपाली हो।
हामीले तिरेको करबाट न बजेट बनिने हो, उनीहरूको के अरे नेताहरूको गोजीबाट त हाल्नु, घरको गोजीबाट घरबाट त हाल्ने होइन होला भन्ने खालको कुरो बुझेर अब हाम्रो जनप्रतिनिधिहरू वडा अध्यक्षहरूले पनि आफ्नो आफ्नो पार्टीका जनप्रतिनिधिहरूले पनि बुझ्नुपर्ने, आफूले पनि पहल गर्नुपर्ने कुरो।
ओहो
सबै मेयरलाई मात्रै दोषारोपण मेयरले नै गर्नुपर्छ भनेर त हुँदैन होला, उहाँहरूले पनि पहल गर्नु पऱ्यो होला होइन। जस्तो कार्यकर्ताले त 20-22 लाख रुपियाँ ल्याएर काम गर्न सक्छन् भने उहाँहरू त जनप्रतिनिधि हो होइन र। अब पार्टीको कार्यकर्ताले त आफ्नो क्षेत्रलाई कुनै विकासको काम गर्नु पऱ्यो भने कार्यकर्ताले त 15-20 लाख 20-30 लाख रुपियाँ बजेट ल्याउन सक्छन् भने जनप्रतिनिधिले किन नसक्ने? उहाँहरूले पनि त पहल गर्नु पऱ्यो होला नि त होइन र। मेरो भनाइ चाहिँ त्यति छ है भाइ।
ओहो, ठिक छ। हिजो तपाईँ त्यहीँ यहीँ हुनुहुन्थ्यो, त्यो खालको सिर्जना हुनु
यहीँ थिएँ, त्यो बजारबाट आउँदाखेरि यसो गर्छु यहाँ ऊ देखेकोले गर्दाखेरि रमिता हेरियो एकछिन।
एकछिन होइन, केही छैन, राम्रो भयो। जे भए पनि समस्या आएपछि समाधान हुन्छ भन्छन् नि त होइन?
त्यो त समस्या नै समस्या निक्लेको समाधानको लागि हो।
समाधानको लागि हो। हो हो,
जस्तो अब हिजो त्यस्तो भएको थिएन, आज शान्त छ होइन।
शान्त छ।
अब जनता आफै जागरुक भएर काम गर्दैछ होइन।
काम गर। हो, के छ?
अब मलाई पनि के को चासो त, म पनि आफ्नो घरमा होइन दोकान छ, पसलमा बस्नुपर्ने मान्छे, म किन आएको भन्दाखेरि त मलाई पनि हुटहुटी छ नि त।
अँ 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 छ छ छ, परेन।
मेरो एरिया पनि परेन, यो वडै भिन्दै 10 म 11को होइन।
हजुर हजुर,
त सबैलाई चासो हुनु पऱ्यो नि त। म एकजना आयो भने त ओहो, अब अघि मेरो भाइ साथी आयो नि त एकरात राईमा एसटिएसको टिकट काउन्टरको, एकछिन भए पनि मलाई हिजो देखेर आएको हो त, म त आउँदैन थियो होला पक्कै पनि।
छ। ओहो हो हो, अँ
मलाई हिजो नदेखेको भए आउँदैन थियो होला आज, तर आयो होइन।
अँ, यो हौसला पनि रहेछ यो होइन?
हौसला भयो। अब उसले अझ मेरो दुईजना आउँदैछन् है त्यहाँ भनिरहेको छ अहिले जाने बेलामा, दादा तेरो ड्युटीमा जा भनेर मैले कराइदिएँ अहिले होइन, दादा भनेर।
ए फल्ना त, ओ फल्ना, अँ
उसलाई म, उसको नाम एकराज हो, म चाहिँ वानराज भन्छु। अघि उसले पनि भन्यो नि त होइन, एसटिएसमा यसले सदस्य बनाएको यसले हो।
अँ, एकराज नेपालीमा, तपाईँले चाहिँ इङ्ग्लिसमा वान राज।
म चाहिँ वानराज भन्छु क्या उसलाई। म चाहिँ अलिकति अर्कै किसिमको बोली गर्छु क्या म। त्यसो छ है भाइ। ल ल, मेरो सन्तोष राई भाइ,
हुन्छ, अन्तिममा हजुरको शुभ नाम पनि भनिदिनु न। सन्तोष राई, दर्शक महानुभाव, सन्तोष थुलुङ राई हुनुहुन्छ।
सन्तोष थुलुङ राई हजुर, थुलुङ राई हजुर।
यति बेला उहाँसँग हामीले कुराकानी थोरै गऱ्यौँ। र नगरपालिकाको ट्र्याक्टर पनि यति बेला नयाँ सिलप्याक ट्र्याक्टर आउँदैछ। सिलप्याक यो नयाँ मेयर साहब आइसकेपछि नै यो ट्र्याक्टरहरू खरिद गरिएको छ। पहिलाका पुराना ट्र्याक्टरहरू निकै नै जीर्ण अवस्थामा भइसकेको छ भन्ने कुरा छ र जनताको सेवा चाहिँ नै प्रवाह गर्नको निमित्त नयाँ ट्र्याक्टरहरू, नयाँ साधनहरू अहिले खरिद गरिराख्नु भएको छ। यो माटोलाई चाहिँ यति बेला यहाँ खन्याउने काम, सरी लोड गर्ने काम यति बेला भइरहेको छ, किनभने यो बाटोमा छ नि त होइन। यो माटोलाई पनि हामीले रिमुभ गरेर फाल्नुपर्नेछ। यति बेला यो माटो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, घरमा जस्तो सफा गरिराख्नु भएको छ।
तर हामीमा चाहिँ अब एउटा श्रम गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने बानी भएपछि अब त्यो घरमा बसेर त्यति गर्नुभन्दा यहाँ आउँछ कमसेकम यस्तो पसिना आउँछ, चिटिक्क राम्रो हुन्छ, ह्यान्डसम हुन्छ, स्वास्थ्य पनि राम्रो हो, देश त किन ठुलो कुरा गर्नु, गाउँ चाहिँ राम्रो हो, हाम्रो धरान चाहिँ राम्रो हो। त्यसले गर्दाखेरि केही छैन, अलिकति थोरै गर्दाखेरि त्यो सानोतिनो कुरा त भइराखेको हुन्छ नि आफ्नो ठाउँमा, आफ्नो एरियामा। सबै अब दाजुभाइ त दाजुभाइ चाहिँ आफ्नो परिवार बाँकी होइन, त्यस्तो हो। अब त्यो चाहिँ म प्राविधिक होइन, मलाई थाहा छैन होइन, कसरी राम्रो हुँदैन, यहाँ झन् झन् राम्रो हुन्छ। यो त के हुन्छ भने हामी आफ्नो ठाउँ आफैले बनाएको हो, त्यसमा तलमाथि केही गर्नु छैन, सिमेन्ट बालुवा केही गर्नु छैन, चलक्क तरिकाले बनाउने हो, राम्रो बनाउने हो होइन। अब यहाँ बालुवा सिमेन्ट ठेक्दा ठेकापट्टा भए पो तलमाथि अलिअलि होला कि भनेर हामी ठेकापट्टा होइन, लागेको चिज हाल्छौँ, नलागेको चिज अब किन नराम्रो? हामीसँग इन्जिनियर आउनुहुन्छ नि, इन्जिनियर नगरपालिका इन्जिनियर के काम भयो, त्यो त आउँछ नि, त्यो भन्ने मात्रै हो। इन्जिनियर ओभर सबै आउनुहुन्छ, मेयरै आइसकेपछि इन्जिनियर आउँदैन, मलाई त्यस्तो लाग्छ, फेरि अरू कसैलाई के लाग्छ थाहा भएन होइन, तर राम्रो चाहिँ राम्रै हुन्छ। यस्तो हो नि, अब नियमअनुसार पहिला उयो हेरेर प्राविधिक राखेर गर्ने बानी हो। अब यहाँ अहिले हामी लगभग लगभग हामी प्राविधिक जस्तो भइसकेको छ काम गर्दा गर्दा क्या, हामी तलमाथि गर्दैनौँ होइन। अब हामीलाई खालि खन्नु र जोत्नु मात्रै बाँकी छ, कहीँ गिलो जिलो केही छैन। जति सक्दो बलियो, बरु हाम्रोमा बरु अब सरसामान बढी जाला, श्रम बढी जाला होइन, त्यस्तो चाहिँ हुनेवाला छैन। प्राविधिक आउँछ, प्राविधिक नआएर के छ, श्रममा चाहिँ प्राविधिक नआउनु भनेर छ कि केही छ, कतै छ है, त्यस्तो छ भनेदेखिको कुरा हो, नभए आउनु चाहिँ आउँछ। अरू साथीभाइ यता थुप्रो त खिच्नुभयो, यहाँ साथीभाइ थुप्रो खिच्नुभयो।
र अहिले भने निकै नै धेरै श्रमदाताहरूको उपस्थिति हामीले यहाँ देखिरहेका छौँ। अझ धेरै श्रमदाताहरूको सहभागी हुनेछ। ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला धमाधम। हाम्रो सत्यजीले पनि
कतै कतै म सानो सानो क्लिप देखिरहेको थिएँ फेसबुकमा निकै होइन, ए यो त अब ड्याङ्की ड्याङ जेसिबीले आधा घन्टामा खनिदिन्छ, किन यत्रो मान्छे लाएर श्रमदान गर्ने भन्ने कुरा हो।
हजुर।
सो अब यस्तो हो क्या, भनेपछि प्राविधिक र जति हाम्रो यो पहिलेको हाम्रो यो चाहिँ श्रमदान भन्छ नि, मिक्सचर गर्नुपर्छ क्या, मिक्स भनेपछि टेक्निकल पनि युज गर्नुपर्छ तर बल पनि प्रयोग गर्नुपर्छ। अब जस्तो यो भाइले यहाँ हातले खन्दैछ होइन, भाइ यो के यो अब बल्ब होइन, पानीको बल्ब यहाँ छ, यहाँ छ होइन, यहाँ जेसिबीको दाँतले खन्यो भने यो त भत्किन्छ होइन भाइ, स्योर यो छ।
ए हो, बल्ब यो। ए अँ, यहीँ अँ
अब यहाँ यतापट्टि पाइप छ, यो सबै जोगाएर गर्नुपर्छ भन्नु खोजेको। अब यहाँ यति पाइपलाइन छ नि, अब यो हेर्नुहोस् पछाडि हाम्रो ठ्याक्कै यो पानी ट्याङ्की, अब पानी ट्याङ्कीबाट कति ठाउँ यहाँ वासआउट भएर रहेछ, मैले खन्दैको हिजो पनि देखेको थिएँ।
अँ ट्याङ्की छ। हजुर।
त्यस्तो हुँदा चाहिँ अब सबै कुरा ठिक छ, हामीले उपयोग गर्छ, जेसिबी त उपयोग गरिरहेको छ नि हामीले होइन। एउटा हामीले मेयर साहबले त अब जस पहिलेको जनप्रतिनिधिभन्दा कुरा गऱ्यो भने दुईवटा जेसिबी त किन्नुभयो, त्यो दुईवटा जेसिबी अहिले मैले त्यो अपरेटर्सलाई सोध्छु कहिले फुर्सद हुँदैन बिचरा।
हजुर।
अपरेटरले बिहानदेखि बेलुका 4को बाटो 20को बाटो खने खने छ त, जहाँ आवश्यकता खने छ। तर अब यहाँ पनि आधा घन्टामा ए गडाङ गुडुङ गरेर भत्कायो भने के हुन्छ, यो यति क्षति हुन्छ नि कति जनतालाई यहाँ अब बिचरा यस्तो खडेरीको बेला यहाँ एउटै मिस्टेक भयो भने कति हुन्छ। त्यही भएर पहिले चाहिँ यो सरसफाइ पनि हुन्छ हामीले गरेको होइन, अहिले सरसफाइ हुन्छ, यहाँ मजाले हुन्छ, क्यालकुलेटर हुन्छ, क्यालकुलेसन हुन्छ मजाले। र कतिले चाहिँ अब प्राविधिक यहाँ केही छैन होइन, हिजो देख्नुभयो होला यहाँ इन्जिनियरहरू नगरकै किशोर सर देखिरहेको थिएँ, धेरै इन्जिनियरहरू आउनुभएको थियो। यस्तो खालका सबै कुरा मिलाएर गर्दैछ हामी होइन। यो ड्रेन हामीले यहाँ फर्स्ट टाइम होइन, श्रमदानमा निकै ठाउँ ड्रेन भइसक्यो, 11, 17देखि लिएर धेरै वडामा ड्रेन बनिसकेको छ। त्यसो हुँदा चाहिँ अब यो पनि मलाई लाग्छ छिटोभन्दा छिटो यो पानी जति यो पानी ट्याङ्कीको एरिया छ यहाँ चाहिँ संरक्षणको लागि छिटोभन्दा छिटो काम हुन्छ। त्यही भएर यसमा सबैले साथ दिनुपर्छ, म दिइ पनि रहेको छ सबै जनताले र यो काम हुन्छ। अब सबैलाई मिलेर जुलेर काम गर्नुपर्छ। र जसरी हिजो फेरि अन्त के हाम्रो 11मा पनि त्यस्तो त्यस्तै भयो, त्यहाँ पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर जनता सबै मिलिसकेको थियो, म अब त्यहीँ थिएँ होइन, सबै जनता मिलिसकेको थियो। त्यहाँ खालि एउटा अब अलिकति असहमति भनेको एक दुईजनाको मात्रै रहेछ, त्यो पनि अब नगरौँ, सबैले मिलेर त्यहाँ
नगरकोट र बानडाँडाको विवादको कुरामा।
पनि अब ड्रेनकै विषय त रहेछ, तपाईँ पनि हुनुहुन्छ होइन, हामीले त्यसो हुँदा चाहिँ अब त्यहाँ पनि ड्रेनकै विवाद रहेछ, त्यसलाई निकासा जनताले अब जनतामा असहमति छ, जनतै मानेको छैन भने त कसरी त्यहाँ काम गर्ने, त्यही भएर त्यहाँ पनि त्यस्तै खालका अहिले विवादहरू भइरहेछ। र पछिल्लो घटनाक्रममा कतै न कतै अब हर्क साम्पाङजी अलिकति हर्क साम्पाङ रेभोल्युसन टिम नेपालभरि बनाउनु लागेको हुनाले कता कता मलाई पनि कतै कतै त्यस्तो लाग्छ, यो अब घेराबन्दी जस्तो पनि लागिरहेछ,
ए ए अँ, त्यो अवरोधहरू अब सुरु भएको।
त्यो पनि देखेको छ। तर त्यसमा पनि सबैले मिलेर साथ दिनुपर्छ बुझेर, त्यसमा के रहेछ र अब यहाँ पनि धरानकै काम हुँदैछ, त्यहाँ 11मा पनि नगरकोट ब्यान्ड डाँडा के के छ त्यहाँ पनि काम हुँदैछ।
हजुर,
सबैले मिलेर साथ दिउँ, विवाद नगरौँ, मिल्ने काम गरौँ।
एकदमै सतीश, तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। हिजो वडा अध्यक्षज्यूले यहाँ किन होइन ड्रेन खन्दाखेरि चाहिँ जेसिबी छ किन प्रयोग गरिएन होइन, यो चाहिँ अलिक स्ट्यान्ड बाज हो भन्दै हुनुहुन्थ्यो। तर तपाईँको अहिले भनाइ चाहिँ मेसिन लाउँदाखेरि यो जुन गेट भल्भहरू छ नि यो होइन, यो यसलाई चाहिँ क्षति पुग्ने रहेछ
पाइपलाइन।
हो होइन, जेसिबी प्रयोग गर्ने हो, यहाँ जेसिबी पनि मगाएकै छ, हिजोको पनि काम गर्ने भनेर लगाएको, तर कति ठाउँ त्यस्तो अवस्था हुँदैन क्या।
अथवा यसले अवरोध हुन्छ। अँ हजुर। अँ
अब जहाँ उसलाई हामीले यहाँ उपयोग हुन्छ गर्ने हो, जस्तो अब हामीले यो सरसफाइ यो सबै गरेपछि
हो हो हो। अँ होइन, जेसिबीले त ड्याङ्की ड्याङ खन्दा त यसलाई पनि असर गर्ने भयो नि त।
गर्छ, यो त ग्याङगुङ जान्छ नि, यसले फेरि पानी आउँदैन, धराने जनताको अहिले पानी आउँदैन, यहाँ बिग्रिन्छ, कति क्षति हुन्छ।
हो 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 हो।
त्यसो हुँदा चाहिँ यहाँ चाहिँ अब संवेदनशील छ यो एरिया चाहिँ, अब किनभने अरू जस्तो छैन क्या, चौरी भए पो ड्याङ्गी ड्याङ खनिदिने होइन जेसिबी।
अँ अँ
अब यो त पुरै पाइपलाइन पाइपलाइन रहेछ यहाँ। अब यहाँ हामीले जानकी चोकबाट पहिले सुरुमा लगाएको पानी यही एरिया छ, अब यहीँ यसको मुनि छ पाइप, त्यो यत्रो 10 इन्चको पाइप ल्यायो जुन हामीले श्रमदान ट्याङ्की निशानेबाट ल्याएको, ठुलो 10 इन्ची पाइप त्यो पनि यहीँबाट गइरहेछ।
अँ अँ ओहो
अब यहाँबाट 18 लगायत बिपी सिपी सबै धेरै ठाउँ धेरै वार्डमा गइरहेछ भनौँ न यहाँको पानी। अब त्यो ड्याङ्गी ड्याङ खन्यो भने अब त्यो पाइप एउटा पाइप क्षति भयो भने कति अवरोध हुन्छ त होइन। यहाँ फेरि त्यो पहिले हामीले काठमाडौँमा देखेको छौँ नि, मेलेन्जीको पानी फुटेर पानी अवरोध हुन्छ, यहाँ पनि त्यस्तै हुनु सम्भावना छ कि। त्यही भएर सबैले मिलिजुली काम गर्यो, यसमा केही छैन। अब सबैले हामी सबै के छ र अनि दाजुभाइ त हो। यता जुन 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 अब पार्टीको भए पनि स्वतन्त्र भए पनि सबै धराने भए हामी दाजुभाइ हो।
मिलेर विकास गरौँ।
कसैले सबैले मिलेर गर्ने पनि धरानकै हो। अब बसोबास पनि यही गर्ने, सानो ठाउँ हो, सबै मिलजुलेर बस्नुपर्छ र त्यति नै भन्नु छ। ल हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
जय।
एउटा भनाइ भर्खरै हाम्रो सत्य गुरुङज्यूले भन्नुभयो कि यहाँ चाहिँ हिजोको दिनमा डोजर लगाएर चाहिँ यो ड्रेनको चाहिँ नि जग खन्ने भए हुन्थ्यो, जग खन्नु पर्थ्यो भन्ने खालको कुरा थियो नि। हिजो वडा अध्यक्षज्यूले कुरा उठाउनु भएको थियो अरे। तर यहाँ चाहिँ एकदमै धेरै पाइपलाइनहरूको विस्तार भएको कारणले गर्दाखेरि यहाँ चाहिँ डोजरले अथवा जेसिबीले खन्न नमिल्ने भएको कारणले गर्दाखेरि नै यति बेला चाहिँ मान्छेले खनेको अथवा श्रमदाताले खनेको भन्ने खालको कुरा पनि यति बेला भर्खरै कुरा गर्नुभयो। साँच्ची नै हो, यहाँ एकदमै धेरै पाइप छ। डोजर चलाउने बित्तिकै छेद विच्छेद अवस्थामा पुर्याउँछ। पानीको अभाव त अवश्य नै त्यो समस्या आउँछ नै। यो पाइपलाइन फेरि विस्तार गर्नको लागि लाखौँ खर्च लाग्छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो समस्याबाट हामी मुक्त हुनको लागि मानिसले अथवा श्रमदाताले नै गरिएको हो भन्ने खालको कुरा पनि छ है दर्शक महानुभाव। डोजर पनि आइसकेको छ। ल, ऐतिहासिक तस्बिर यति बेला हामी यहाँबाट देख्दैछौँ। मेयर साहबले यहाँ ट्र्याक्टरमा माटो हालिराख्नु भएको छ।